नमस्कार।
नमस्कार।
प्रकाश लेप्चा, वरिष्ठ संगीतकार, एरेन्जर, साथसाथै म्युजिक भिडियो डाइरेक्टर, होइन त? यो 30 वर्षको अन्तरालमा यहाँले धेरै कामहरू गर्नुभएको छ। छोटोमा हामीलाई पहिला यहाँको अनुभव सुनाइदिनुहोस् न।
र यो सङ्गीत क्षेत्रमा अब मेरो चाहिँ सानैदेखिको होइन, सानैदेखिको मैले सुरु गरेको सङ्गीत चाहिँ मेरो, र यसरी भाग्यले अब कोही बेला उतार चढाउहरू हुँदै आयो, धेरै ठोक्करहरू खायो है। तर एउटा सङ्गीतमा एउटा प्यासन चाहिँ हुनुपर्छ होइन, र त्यो प्यासन छ भने चाहिँ के भन्दो रहेछ भन्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ जुनै कुरामा पनि सक्सेस हुँदो रहेछ।
हजुर,
3 दशकमा मैले कति लडेँ होइन, फेरि उठेँ होइन, कहीँ हाउरी आयो त्यसलाई पनि मैले सहेँ, र यसरी गर्दा गर्दाखेरि आजको 3 दशक पनि लाग्यो र नेपाली सङ्गीत क्षेत्रलाई पनि केही दिनु सकियो जस्तो मलाई एउटा गर्व पनि लाग्छ।
जस लागि परिरह्यो भने अन्त्यमा सफल भइन्छ भन्ने यहाँलाई अनुभव अटल हो।
या मेरो एक्सपिरियन्समा चाहिँ
30 वर्ष कटाइसक्नुभयो होइन, अब नेपाली साङ्गीतिक क्षेत्रमा 30 वर्ष अगाडिको साङ्गीतिक माहौल, वातावरण र अहिले 2076 साल भनौँ न होइन, के फरक पाउनुभयो यहाँले?
अब त्यो बेलाको समयमा अब 3 दशक अगाडि भनेको कुरा होइन, अब एउटा सानो गिटारमा एउटा हार्मोनी तबलाहरूमा स्टेजमा प्रोग्रामहरू हुन्थ्यो।
हजुर
त्यो बेलाको छ नि कङ्गो भन्ने होइन, अब ड्रम्सहरू नै हुन्थ्यो अब त्यति बेला। र बिचमा आयो अलिकति चेन्ज भयो होइन, राम्रो राम्रो साउन्डहरू आयो, साउन्ड सिस्टमहरू आयो, राम्रो राम्रो गिटारहरू पनि अलिक आयो बजारमा होइन। अब हाम्रो पालोमा भनेको सुरुमा भन्दा किबोर्ड भन्ने कुरो कहाँ थियो त, थिएन नि त।
हजुर,
अब किबोर्डको सबै कुरो हाम्रो हार्मोनी कि त एकोर्डियनहरूमा गर्नुपर्ने, खेल्नुपर्ने, कि त भायोलिनमा होइन। र अहिले अब तपाईँको अहिले हेर्दै जाउँ, अब बिचमा आइपुगेपछि सङ्गीतले अलिकति रूप चेन्ज गर्यो, फेऱ्यो होइन, यसको अलिकति रूप चेन्ज गर्यो र चेन्ज हुँदै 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 अहिले आउँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सफ्टवेयरमा गयो क्या। अहिले हाम्रो सङ्गीतहरू प्रायः जस्तो सफ्टवेयरमा क्रिएसन भयो, तर जुन चाहिँ म्युजिक क्रिएसन, जुन चाहिँ एरेन्जको क्रिएसनहरू छ सब सफ्टवेयरमा गयो क्या।
सफ्टवेयर मार्फत गयो भन्ने कुरा।
त्यसले गर्दाखेरि अहिलेको कस्तो भन्दाखेरि अब डिपेन्डेबल भएको छ क्या, अहिले
हजुर,
सबै सफ्टवेयरमा डिपेन्डेबल।
यो हानि हो कि यो यसलाई कसरी ल्याउँ, यो विकसित रूप ल्याउँ यसलाई?
यो चाहिँ एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा हानि नै भनौँ, किनभने क्रिएसन भन्ने कुरो आउँदैन क्या होइन। क्रिएसन भन्ने कुरो यसले बिस्तारै खतम गर्छ। अब तपाईँ जे हुन्छ त्यो ठ्याक्कै खेलिदिन्छ, त्यसले नै मिलाइदिन्छ, सबै कुरो गरिदिन्छ, आफ्नो त लगान त भएन होइन, अलिक अल्छी रूपमा तरिकाले भयो क्या यो। जसले सङ्गीत भनेको त त्यो लेखेर होइन, त्यसलाई त बार बार छुट्याएर यो ठिक छ कि छैन, ज्ञानको कुरा आउँछ होइन।
ज्ञानको कुरा आउँछ होइन,
पर्फेक्सन भनेको त त्यहाँ हो नि त। सफ्टवेयर भनेको त it's just for help मात्रै हो नि त, त्यो क्रिएसन भनेको त यहाँबाट निकाल्ने हो नि त,
त्यसले वाद्यवादकहरूलाई पनि असर पार्यो होइन, रोजीरोटी कुराको, जीविकोपार्जनको कुराहरू,
पनि असर पारेको छ नि त होइन। त्यही छ कि अहिले
प्रेरणाको र प्रोत्साहनको कुरा पनि जोडिएको छ यसमा होइन त?
हो।
त्यो भन्नु खोज्नुभएको यहाँले। कस्तो छ अब 30 वर्षको अन्तरालमा नेपाली गीत सङ्गीतले विकसित रूप लिएको छ कि विकृतिभित्र आएको छ?
अब अहिलेको जमाना अनुसारले चाहिँ होइन, अब अहिलेको अब पहिलाको सङ्गीतहरू भन्ने कुरो अलिकति भास्ट हुन्थ्यो, एकदम भास्टमै सब पहिलाको सङ्गीतहरू सुन्नुहोस् न, नारायण गोपालको गीतहरू सुन्नुहोस् होइन, गोपाल योन्जनको गीतहरू सुन्नुहोस्, अमर गुरुङको गीतहरू सुन्नुहोस्, कति भास्ट छ म्युजिक, कति भास्ट छ, त्यो गीत त कस्तो म्युजिकमा आएको छ, त्यो सबै त्यहाँ पाउनु सकिन्छ उनीहरूको सङ्गीतमा होइन।
हजुर
अब अहिले बिचमा आउँदै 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 गर्दाखेरि अलिकति हाम्रो कस्तो भन्दाखेरि के भयो भन्दाखेरि अलिकति ट्विस्ट भयो क्या, अरूको देखासिकी भयो क्या।
हजुर,
मुम्बईले जुन चाहिँ खालको म्युजिक गर्नु खोज्छ यहाँ त्यही म्युजिक गर्नु खोज्छ क्या। अन्त अहिले चाहिँ कपी गर्नु खोज्छ होइन, तर कस्तो भन्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि कमर्सियल टाइपमा गयो क्या, मान्छेलाई म्युजिक मतलब छैन, कमर्सियल।
कपी गर्नु खोज्छ।
अन्त एउटा कुरो कमर्सियलमा गएपछि के भयो भन्दाखेरि बस डान्सिङ म्युजिक, डान्स गरे, म्युजिक सक्यो। त्यसलाई रिसर्च गर्ने, त्यसलाई राम्रो सुन्ने, त्यो कुन ठाउँमा के गएको रहेछ, के रहेछ, यसको भन्नु कारण के रहेछ, अब यो मेलोडीमा यो इन्स्ट्रुमेन्ट किन खेलायो, अब इन्स्ट्रुमेन्टलमा अब त्यो अब इन्टरलुडहरूमा जुन चाहिँ म्युजिकहरू के त्यसले के एक्सप्रेसन गर्दैछ, त्यस्तो बुझ्ने मान्छे त कहाँ छ, छँदै छैन। त्यसैले गर्दाखेरि अहिले नेपाली सङ्गीत चाहिँ अलिक लिटल बिट अलिकति डाउन भएर गएको चाहिँ म महसुस गर्दैछु।
कसरी बुझ्यौँ अब अहिलेको माहौलमा चाहिँ नक्कली सङ्गीतकारहरू होइन, सफ्टवेयरले उत्पादन गरेको त्यस्तो।
अहिले त त्यो देखा, अरे अहिले त कस्तो भन्दाखेरि भाइरल हुनु खोज्छ क्या आफै।
हजुर,
आज एकजना मैले फेसबुकमा देखेको, आज एकजनाले एउटा कोनि कि एउटा सङ्गीतकारले एउटा कसको के चोर्यो भनेर अब त्यहाँ लेखेछ। अन्त मैले त सिधै कमेन्टमा लेखिदिएँ, यो सब खेला मात्रै हो, आफूलाई भाइरल हुनु खोजेको, किनभने अरूले नचिनेकोहरूले पनि आफूलाई चिनाउनु खोजेको, त्यति मात्रै हो। तर एक्ज्याक्ट रूप चाहिँ यो चाहिँ होइन। सङ्गीत भनेको त चोर्दैन नि, जस्ट कपी नि। कोही फ्यान हुन्छ होइन, कोही फ्यान हुन्छ, अब उसलाई त्यसको सङ्गीतबाट प्रभावित भएर उसले अलिक त अंश त लिएको हुन्छ नि त त्यहाँबाट। त्यो चाहिँ गर्नु सकिन्छ सङ्गीतमा क्या।
जस्तै अब यो विकसित रूपमा विकृत रूप भयो, त्यसरी गइरहेछ।
अहिले त विकृति रूपै आउँदैछ। गीतै सुन्नुहोस् न, अहिले गीतहरू सुन्नुहोस् न, कुनै शब्द राम्रो शब्द छ? अब के एउटा गीत थियो नि एउटा नेपालीमा, त्यो के हो गीत के भन्थ्यो त्यो, बेहोस पछि होस क्या दामी भयो भन्ने के एउटा,
हजुर हजुर, शिव परियारले गाएको।
त्यो गीत सुन्नुहोस् न, त्यहाँ के शब्द छ, त्यहाँ के फिलिङ्स छ त्यहाँ भन्नुहोस् त, क्या दामी भयो। अब रक्सी खाएर पनि अब मान्छे ह्याङ भइरहेको हुन्छ, त्यहाँ दामी हुन्छ त? लु भन्नुहोस् न त, त्यो गीत त्यस्तो गीतहरू आएपछि के नेपाली सङ्गीत रहन्छ त?
यस विकृति भित्रिन्छ यस्ता गीतहरूले भन्ने कुरा हो।
बिग्री त हो, बिग्री त हो नि। सङ्गीत भन्ने खालि ट्युन मात्रै त होइन नि, शब्द पनि त त्यहाँनिरको त्यो गहिराइमा जानुपर्छ त्यहाँ। अब त्यहाँ रक्सी आएर क्या दामी भयो भएर भनेर आएको हुन्छ, ल भन्नु त, भन्नुहोस् न।
यथार्थ आउनु पर्यो भन्ने कुरा,
त्यो यथार्थ त एकदम इम्पोर्टेन्ट होइन। त्यो लेख्नेहरूले पनि अलिकति बुझेर लेख्नु पऱ्यो कि जता लेख्नु पऱ्यो क्या, यो लिरिसिस्टहरू क्या।
सबै परिस्थिति बुझ्नु पर्यो भन्ने कुरा भयो।
अब पहिलाको लिरिसिस्टहरू हेर्नु नि त, कालीप्रसादहरू अगर हेर्नु त होइन, उहाँको नारायण गोपालको त्यो शब्दहरू हेर्नु त, सङ्गीतहरू हेर्नु त, उहाँले गाएको होइन त।
30 वर्षको अब अन्तरालको यत्रो दिग्गज हुनुहुन्छ, यहाँ पनि अनुभवी हुनुहुन्छ होइन। अब यसलाई विकृतिलाई बाइपास गर्नको लागि, सफाइ गर्नलाई के गर्नु पर्ला?
अब म एक्लैले मात्रै गर्दा हुँदैन होइन।
जस्तो यहाँ पनि त अब अग्रज हो, यहाँले पनि आवाज उठाउने कतिको भइरहेको छ, भूमिका कतिको निभाइरहनु भएको छ भन्ने कुरा।
त्यही मैले चाहिँ के गर्दैछु भन्दाखेरि प्रायः जस्तो हो, यसो गीत सुन्छु सिधै बुझ्दैन, तर म चाहिँ के भन्दा नेपाली आधुनिक सङ्गीतलाई चाहिँ बचाउनुको लागि चाहिँ म आधुनिक सङ्गीतपट्टि नै अहिले कम्पोजमा गइरहेको छु।
हजुर,
चाहे सुन्नुहोस् या नसुन्नुहोस्, तर भविष्यले त सुन्छ नि, किनभने समय भनेको कुरो फेरिँदै बदलिँदै जाने हो। अब अहिलेको प्रायः जस्तो अलिक नानी अब यस्तो गीतहरू भनेको कुरो अन्त पछि उनीहरूले बुझ्छ यो गीतहरू सुन्दा कति रमाइलो हुन्छ भनेर। उनीहरूले त अहिले त बुझ्दैन नि, कालान्तरमा आउँछ।
यसको परिणाम कालान्तरमा आउँछ।
त्यही भएर मैले मेरो कम्पोजिसनमा अहिले आधुनिकलाई मात्रै मैले प्रायोरिटी दिएको छु। मैले
कतिवटा जति यहाँले सङ्गीत गरिसक्नु?
सही लागिसकेको छ।
100 नाइको होइन। यहाँलाई सबैभन्दा मन परेको आफ्नो सङ्गीतहरू भन्न पर्दाखेरि को कुन छ
कसको सङ्गीत भन्नु?
यहाँकै?
ए एउटा रिमा गुरुङले गाएको छ। रिमा गुरुङले मैले फुल भनेर भन्ने, मैले फुल भनेर रोपिदिएँ मेरो मनको बागमा तिमीलाई काँडा बनी मेरो मुटुमा बल्झिने घाउ बनाइदियो भन्ने एउटा छ होइन। यो चाहिँ 7 मात्रामा हो, रूपक ताल हो।
हजुर,
तर अर्को पनि त्यो के राज सिग्देलले गाएको त्यो बिहानीको घामसँगै झुल्किनु तिमी साँझको जुन जस्तै फुल्नु तिमी फुल्नु तिमी भन्ने गीत।
नेपालको लगभग कतिवटा चाहिँ गायक गायिकासँग काम गरिसक्नुभयो?
मैले प्रायः जस्तो प्रोफेसनलहरूसँग त सकिसकेको छु मैले यहाँ अहिलेको चल्तीहरूसँग मात्रै होइन, सकिसकेको छु।
सबैसँग। नेपालको चाहिँ यो गायक चाहिँ उत्कृष्ट छ भन्नु पऱ्यो भने, जो अग्रस्थानमा चाहिँ यहाँले चाहिँ भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ यहाँले?
होइन, त्यस्तो गायकमा अग्रस्थान भन्ने कुरा हुँदैन होइन। अग्रस्थान भन्ने कुरा म लिँदिनँ, सबै बराबर थियो। उहाँको टेक्निकहरूलाई चाहिँ मान्छु म बरु।
टेक्निकमा चाहिँ कसको राम्रो लाग्छ?
टेक्निकमा त सबै होइन, आफ्नो आफ्नो टेक्निक हुन्छ नि त। अब मलाई उसको टेक्निक मन पऱ्यो, उसले मेरो अगाडि राम्रो, उसको टेक्निक मन पऱ्यो, उसकै राम्रो।
सबैको प्राय गायक गायिका एक एकवटा गुण छ भन्ने कुरा यहाँको।
गायक भनेको सबै एउटै बराबर नै हो, सबको आफ्नो आफ्नो हुन्छ। अब त्यो माथि तल भन्ने कोही हुँदैन।
त्यसै उनीहरू प्रोफेसनल भएको कारणले त्यही हो त उनीहरू।
अब प्रसङ्ग बदलौँ है त। अब पुरानो समयदेखि अहिलेसम्म यसो हेर्दाखेरि कतिपय सञ्चार माध्यममा हामीले पढ्दाखेरि, पत्रपत्रिका पढ्दाखेरि, कतिपय अग्रजको कुरा सुन्दाखेरि कलाकारहरूको बिचमा पनि विभेद छ। जस्तै यहाँ पनि 30 वर्ष अगाडि दार्जिलिङबाट आउनुभयो होइन, यहाँ त्यत्रो अब दार्जिलिङबाट एउटा नेपाली सङ्गीतको विकासको लागि आफू पनि केही गर्छु भन्ने यहाँको आफ्नो पनि स्वार्थ त थियो होला, तर अब नेपाली सङ्गीत क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, यत्रो अन्तरालमा यहाँले चाहिँ विभेदहरू भोग्नुभयो कि भएन?
विभेद भन्दाखेरि अलिकति पहिला आउँदाखेरि दार्जिलिङ भनेपछि अलिकति अर्कै हुन्थ्यो है, अर्को विभेद भन्दाखेरि हुन त अब सङ्गीत क्षेत्र त्यस्तै हो अब।
हजुर,
अन्त त्यति बेला त्यति साह्रो त होइन, तर एउटा हुन्छ नि मान्छेको एउटा त एक्सनबाट पनि हुन्छ, बुझिन्छ नि त होइन, मान्छेको एक्सनबाट पनि आफूलाई फिल त हुन्छ नि त।
उसको हावभावबाट होइन।
हजुर, उसको हावभाव र उसको त्यो अलिकति उस हुन्छ नि, त्यस्तोबाट चाहिँ थियो, तर त्यति साह्रो चाहिँ होइन।
दार्जिलिङे कलाकारहरू, सिङ्गरहरू नेपालमा किन आउँछ जस्तो लाग्छ यहाँलाई?
नेपालमा नेपाल भन्ने एउटा नेपालीको ठाउँ हो नि त, होइन त। त्यहाँ पनि नेपाली बोल्छ, यहाँ पनि नेपाली बोल्छ, एउटा परिवारकै हो होइन।
जस उहाँहरूले पनि हामी नेपाली हौँ भन्ने कुरा महसुस हुन्छ,
नेपाली त महसुसै हुन्छ नि त्यहाँ त। नेपालीपन भन्ने कुरा दार्जिलिङ जानुहोस् तपाईँले पाउनुहुन्छ, त्यहाँ पाइन्छ नेपालीपन भन्ने कुरा।
त्यहाँ पाइन्छ। त्यही भएर नेपाललाई माया गरेर नेपालमा आउने हो,
नेपाल आउँछ होइन। र प्लस यहाँ नेपाल आउनु, काठमाडौँ आउनुको लागि चाहिँ कस्तो भन्दाखेरि यहाँबाट चाहिँ अलिकति के भन्छ म्युजिकल जर्नी है मा केही हुन्छ कि भन्ने सजिलोको लागि चाहिँ यहाँबाट काठमाडौँ चाहिँ प्रायः जस्तो सजिलो, भाषा पनि मिल्यो, सबै कुरा मिल्यो।
नेपाल आउने हो, सबै कुरा रहन सहन
अब तपाईँ मुम्बई जानुहोस्, अब मुम्बईमा गएपछि उनीहरूको अब हिन्दी बोल्नै पऱ्यो होइन, हिन्दी बोल्नै पऱ्यो। अब त्यहाँ गएपछि बस्नुको लागि सुविधा, अब उनीहरूको न जात मिल्छ न के मिल्छ होइन उनीहरूसँग। त्यसले गर्दा काठमाडौँ सबै दाजुभाइ दिदीबहिनी सजिलो, सबै भाषा बुझ्ने, त्यसैले गर्दाखेरि सबैजना प्रायः जस्तो फर्स्ट स्टेप चाहिँ नेपाल।
नेपाल हो। 30 वर्षको अन्तराल भइसक्यो यहाँको पनि होइन, एउटा अग्रज स्थानमा हुनुहुन्छ, अग्रज वरिष्ठ हुनुहुन्छ यहाँ। अब नेपाली कलाकारहरूको जति पनि संस्थाहरूको अहिलेसम्मको अगाडिको दिनहरू हेर्दाखेरि अन्तिम समयमा गएर चाहिँ के हुन्छ भने आफू बित्ने बेला कतिपयको उपचार गर्ने पैसा पनि नभएको होइन, त्यस्ता दुःखद कुराहरू आउँछ। अब यसमा दुईवटा कुराहरू आइरहेको छ। एउटा बाँचिन्जेल सिर्जना गरे कलाकार क्षेत्रमा त लागे, तर मैले सरकारलाई कति ट्याक्स तिरेँ भन्ने कुरा हुँदैन उहाँहरूमा त्यो चाहिँ, र भएको पैसा चाहिँ सबै मोजमस्तीमै उडाउने पनि भए, र अन्त्यमा चाहिँ मलाई फेरि राष्ट्रले गरेन भने राष्ट्रलाई दोष दिने चलन पनि छ भन्ने कुरा आएको छ। के भन्नुहुन्छ त्यो विषयमा यहाँले?
राम्रो क्वेसन हो तपाईँको होइन यो। कस्तो भन्दाखेरि एउटा सेक्युरिटी भन्ने चाहिँ हुनुपर्ने होइन, म्युजिसियनहरूको भयो अब सङ्गीतकारहरूको भयो, गायकको एउटा सेक्युरिटी चाहिँ हुनुपर्ने।
हजुर,
तर कस्तो भन्दाखेरि अहिले के भन्नु है, अहिले कस्तो भइरहेको छ भन्दाखेरि अब खालि सिङ्गरहरू मात्रै माथि क्या, कमाउने त सिङ्गर मात्रै छ। अब लिरिसिस्टले पनि अब गीत बनाउनुको लागि आफ्नै गोजीबाट खर्च गर्नुपर्छ। अब एउटा राम्रो प्रोफेसनललाई गाउनु दियो भने कमसेकम एउटा गीतको लागि तपाईँले साधारण भनौँ भने पनि पुरा अब एकस्टिकहरू चलाएर इन्स्ट्रुमेन्ट चलायो भने तपाईँले कति त्यो भन्दा 70-80 हजार तिर्नै पर्छ, स्टुडियो चार्ज पर्सनहरू सबै गरेर। अब सङ्गीतकारलाई दिनै पर्यो होइन, अब सङ्गीतकारको त इन्कम छैन। अब त्यो गीत गाउँदा जुन चाहिँ अब त्यो गायक छ हिट भइदियो भने त उसको त चलिहाल्यो नि त। अन्त अहिले हामीलाई मार्कामा परेको चाहिँ कस्तो लिरिसिस्ट र सङ्गीतकार हो।
कन्सर्टहरूमा पनि कला सिङ्गरले नाम नलिदिने,
सिङ्गरले नाम पनि नदिने, प्रमोसन पनि राम्रोसँग नगरिदिने होइन। हामी त प्रमोसन गर्छ भने उनीहरूलाई गीत दिने हो नि त, तर उनीहरूले आफ्नो मात्रै प्रमोसन गर्ने।
हजुर,
त्यसले गर्दाखेरि मारा खाने चाहिँ सङ्गीतकार र यो लिरिसिस्ट हो क्या, सब गीतकार भन्नुहुन्छ।
गीतकार, त्यसको लागि चाहिँ
त्यसले गर्दा चाहिँ अब त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि एउटा राम्रोसँग एउटा संस्था खडा गर्नुपर्ने क्या। त्यो चाहिँ
अहिलेको संस्थाहरूले काम गरिरहेको छैन यस विषयमा।
खै मैले के यो सम्बन्धीमा केही थाहा पनि छैन, कहाँ कपिराइटहरू भन्ने छ अरे, अब यताउता छ भनेपछि यो अनौतिर छ भनेर त
यहाँले चासो देखाउनु भएको छ कि छैन यस विषयमा?
मैले अहिलेसम्म बुझेकोसम्म त मैले केही पनि दिएको छुइनँ होइन त।
हजुर,
अहिलेसम्म भने मैले केही बुझेको पनि छुइनँ, सुनेको पनि छुइनँ, सुन्नु त पर्ने हो।
हजुर,
होइन। अहिले फेसबुकको जमानामा फेसबुकमा आउनुपर्ने, हामी गभर्मेन्टसँग यो गर्दैछौँ त्यो गर्दैछौँ, गभर्मेन्टले यस्तो गर्दैछ। सुरक्षाको लागि चाहिँ, सुरक्षित भविष्यको लागि चाहिँ गभर्मेन्टले पनि कुछ चाहिँ हेरिदिनु पर्ने हो हाम्रो चाहिँ
त्यो विषयमा दुइटैको चाहिँ समन्वय हुनु पऱ्यो नि त होइन? किनभने अब हामी पनि संस्था हौँ, राष्ट्रको लागि यो गरिरहेको छौँ होइन?
हो नि त।
हामीले बरु ट्याक्स यसरी तिर्छौँ, प्यानै एउटा कलाकारको प्यान नम्बर खडा गरेर यसरी हामी ट्याक्स तिर्छौँ, त्यसको बापतमा गभर्मेन्टले हामीलाई यो गरिदिनु पऱ्यो भनेर यहाँहरूको पनि एउटा लिडरसिप बनेर त्यो गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
त्यो चाहिँ हुनुपर्ने एउटा सिस्टममा गयो नि त त्यो भन्छ त।
जस्तो यहाँले चाहिँ अब यहाँ पनि अब मैले अब 30 वर्ष भनेको सामान्य होइन, 30 वर्ष अन्तरालमा यहाँले चाहिँ यो प्रयास गर्नुभएको छ कि छैन यस विषयमा?
होइन, मैले अब सोच्दैछु होइन, बटुल्दैछु होइन, कुछ त गर्नु पऱ्यो नि त। अब यो क्षेत्रमा लागिसकेपछि यो क्षेत्रलाई बचाउनुको लागि यो क्षेत्रमा जतिजना पीडितहरू छ उनीहरूलाई त गर्नु पऱ्यो नि त। आफै पनि पीडित हो
गर्नुहुन्छ भन्ने लागेको छ यहाँलाई?
अनि म त गर्नु त गर्छु म, अब टाइम त लागिहाल्छ होइन। तर मलाई भन्दा कस्तो भन्दाखेरि, म चाहिँ कस्तो भन्दाखेरि जस्टिस चाहिने मान्छे हो क्या, मलाई जस्टिस चाहिन्छ। मलाई यो चाप्लुसे गरेर हातहरू जोडेर त यताउता हिँड्नु मन लाग्दैन, राइट्समा हिँड्ने मान्छे हो म, यताउता मन पर्दैन मलाई। त्यो कोही बेला त्यो समाते कसैलाई नमस्ते गरेँ, बेकार मलाई नमस्कार गर्नुपर्ने ठाउँमा नमस्कार गर्ने, तर बेकारमा नमस्कार नगर्ने। गर्नु त गर्ने अब चाहिँ
अन्त्यमा अब सम्पूर्ण सङ्गीत प्रेमी भनौँ न, सङ्गीतकार पनि गायककार पनि सबैको लागि सन्देश के दिन चाहनुहुन्छ?
अब मेरो अब त्यो प्रोफेसनल गायक अब सङ्गीतकारहरूलाई चाहिँ कस्तो भने भन्दाखेरि अझै हाम्रो सङ्गीत जेसुकै सङ्गीत गर होइन, तर एउटा नेपाली सङ्गीतलाई चाहिँ राम्रोसँग जोगाएर बचाएर राख्नु सिक होइन। र आफ्नो नेपाली सङ्गीतमा आफ्नो जुन चाहिँ बाजाहरू छ त्यसलाई पनि अलिकति त्यसलाई पनि त्यसमा सङ्गीतमा इन्भल्भ गर। थुप्रै छ नि त। तपाईँहरूले बिनाय बजेको सुन्नुहुन्छ त कुनै गीतहरूमा?
अहिले सुनिएको छ
छ त? छैन नि त। मुर्चुङ्गा सबै त्यो सफ्टवेयरको मुर्चुङ्गा हाल्छ, मुर्चुङ्गा बजाउनै भेट्दैन तपाईँले।
मान्छे पनि लगभग अब भेट्न गाह्रो भइरह्यो होला,
हिजो अस्ति मैले त्यो के भन्दा एउटा सुनुवारको उयस गरेको थिएँ मैले, त्यो उनीहरूको साकेला भन्छ नि, सुनुवारको साकेला टाइपको उनीहरूको त्यो रिलिजियस सुनुवारको उनीहरूको आफ्नै हुँदो रहेछ।
सुन सबै राईहरूको किराँतहरूको
हजुर, त्यसमा सबै अब उनीहरूको त्यो अब त्यो माने कल्चरल भनौँ न, सामाजिक तौरमा उनीहरूलाई के के हुनुपर्ने अब पुरै नै त्यो फ्रेमिङै बनाउनु पर्ने त्यो एउटा बनायो। मुर्चुङ्गा बजाउने मान्छे भेटिनँ मैले। एउटालाई सोध्छु खै थाहा छैन भन्छ, अर्कोलाई सोध्छु थाहा छैन भन्छ।
कतिलाई त मसँगै थाहा छैन होला
अन्त एउटा पहाडबाट एकजना दिदीलाई ल्याएर बिनाय बजाउनु लगायो, मुर्चुङ्गा र बिनाय। पात पनि बजाएको छ त्यसमा,
त्यो गीतमा,
पातहरू छ, तपाईँ त्यहाँ ढुकुर कराएको छ त्यहाँनिर, चराचुरुङ्गीहरू त्यस्तो छ। त्यो समय अनुसारको क्या, त्यो जुन चाहिँ अब त्यो साकेला त्यो बनाउँदाखेरिको समय हुन्छ नि त, गाडागुडुङहरू आउने, हावाहुरीहरू आउने होइन त, त्यो त्यस्तो समयलाई समेटेर बनाएको छ। र आउने कलाकारहरूलाई चाहिँ कस्तो भन्छु भन्दाखेरि सजेसनमा एकै रातमा कलाकार बन्नु कोसिस नगर्नु भनेर। यसमा सबैभन्दा के हुन्छ भने धैर्य हुनुपर्छ क्या, प्यासन। अन्त एउटा मनमा त्यो के भन्छ भित्रबाट एन्थुसियाजम भन्छ नि, भित्रैबाट इच्छा चाहिँ जागेर हुनुपर्छ कि ऊ त्यहाँ हिँड्दा हिँड्दै लड्यो भने पनि जुरुक्क उठिहाल्यो क्या, आए पनि नहाल्ने, त्यस्तो खालको चाहिँ हुनु पऱ्यो। अब कोही छ आउँछ आज गिटार सिक्यो भने भोलि म रक गिटारिस्ट हुनु खोज्छ होइन त। अन्त आज भोकल सिक्यो भोलि सुफी गाउँछु भन्ने खालको हुन्छ होइन त। सङ्गीत भने त साधना त यसलाई त धेरै साधना गर्नु पऱ्यो नि त। जब आफू पर्फेक्ट भएको हुन्छ, पर्फेक्ट भइसकेपछि पो त त्यहाँबाट पनि निकाल्ने त, अन्त खास रूप देखिन्छ नि त। तर अहिलेको हाम्रो नानीहरू चाहिँ त्यस्तो छ कि अहिले आजकल अहिले तपाईँले भनौँ न काठमाडौँमा अहिले सुन्ने भन्दाखेरि गाउने बेसी छ हौ अहिले।
श्रोता बढी भयो।
श्रोता कम्ती गाउने चाहिँ कलाकार बेसी क्या, कलाकार बेसी छ।
ए कलाकार श्रोताभन्दा कलाकार बेसी भयो।
अन्त त्यसले गर्दाखेरि सङ्गीतलाई चाहिँ राम्रोसँग बुझेर, किनभने सङ्गीत भनेको एउटा सागर हो होइन, यो त सागरमा डुबेपछि त डुब्नु त गाह्रो हुन्छ, तर डुबिसकेपछि त निस्किनु त एकदमै गाह्रो हुन्छ नि त।
हजुर,
त्यसै गरेर सङ्गीत अलिक के हो भने अब सङ्गीत भन्दाखेरि अब हामी चाहिँ खालि धुन मात्रै यसो बजाएर सङ्गीत भन्छ, तर मेरो माने फिलोसफी चाहिँ कस्तो भन्दाखेरि सङ्गीत भनेको एउटा कस्तो भन्दाखेरि कोअपरेसन पनि हो होइन। It's a sign of cooperation, it's a sign of unification, के भन्छ अरू भन्दाखेरि it's a sign of friendship होइन त, मित्रताको भावना पनि बढाउँछ नि त। आज कस्तो भन्दाखेरि आजको सङ्गीत हो, यहाँको सङ्गीतले अब विदेशी सङ्गीतसँग अब हामी साटो गऱ्यो भने त हामी त उतासँग त एउटा फ्रेन्डसिपमा जोड्यो नि त भन्छ, त्यहाँबाट एउटा एकता भन्ने कुरा आयो नि त होइन।
अहिले त सङ्गीतबाट उपचार गरिरहेछ,
अब सङ्गीत भनेको एउटा मेरो उयसमा चाहिँ फिलोसफीमा चाहिँ त्यो है मैले भन्नुपर्ने छ है। अब सङ्गीत भनेको त एक्चुली त it's art, it's an art होइन। यसलाई चाहिँ एउटा थ्रु एक्सप्रेसन, मान्छेको एउटा एक्सप्रेसन चाहिँ एउटा ट्युनमा परिणत गरेर चाहिँ अरूसँग चाहिँ सेयर गर्ने त
त्यही भन्नुहुन्छ यहाँ।
मेरो चाहिँ त्यो हो। र अरू आउँदो नानीको आउने भविष्यहरूलाई चाहिँ राम्रोसँग सिक र आफ्नो नेपालीपन जुन चाहिँ छ त्यसलाई अलिकति बचाएर राख्नु सिक होइन। गर तिमीहरूको इच्छाले जे गर्छ, तर भने आफ्नो नेपालीपन भन्ने कुरा त छ नि त, अस्तित्वमा त बाँच्नु सक्नु पऱ्यो नि त आफ्नो। र त्यसै गरी आफ्नो सङ्गीतलाई चाहिँ जहिले पनि नभुलिनु होइन। हरेक सङ्गीत गर्दाखेरि आफ्नो सङ्गीतलाई पनि त्यसभित्र राखेर सबै सङ्गीतकारहरू भयो होइन, सबै कलाकारहरू भयो, आउनु भविष्यले यसको रक्षा गरौँ।
अमूल्य कुरा र अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यस आजको मिडिया प्राइभेट लिमिटेडमा यो समय दिनुभएकोमा र मेरो मनको कुरा राख्नु पाउँदाखेरि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको सबै युनिटहरूलाई पनि धेरै धेरै।